अभावको कारणले उहाँहरू आउनुभएको छैन। आगामी आर्थिक वर्षबाट, आगामी 2083 सालबाट हुने यो रथयात्रालाई हामी एउटा अन्तर्राष्ट्रियकरण गर्दै यो नेपालको सिङ्गो पहिचानको रूपमा स्थापित गर्ने प्रयास गर्नेछौँ। र यो राधाकृष्ण रथयात्रालाई ऐतिहासिक बनाउने मात्र होइन, यसको माध्यमबाट हाम्रो पर्यटकीय गन्तव्य, पर्यटकीय एउटा महत्त्वलाई उजागर गर्दै नेपाल धार्मिक पर्यटनको लागि पनि विश्वको सबैभन्दा उत्कृष्ट स्थान हो। यहाँ सबै धर्म र सम्प्रदायका मान्छेहरू आफ्नो पर्यटकीय गन्तव्य बनाएर आउन सक्छन् भन्ने कुरालाई हामी स्थापित गर्न चाहन्छौँ। यस काममा लाग्नुहुने समग्र साथीहरूलाई, समस्त साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस काममा आर्थिक, नैतिक, भौतिक लगायत सबै खालका सरसहयोग गर्नुहुने आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो रथयात्रा प्रारम्भ हुन लागेको छ, यसका वैदिक कार्यहरू सकिएका छन्। अब हामी यहाँबाट रथयात्रालाई अगाडि बढाउने सन्दर्भमा सबै दाजुभाइ दिदीबहिनीहरूले पुष्पवृष्टि गर्दै अगाडि बढ्नुहुन र म यहाँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, गत वर्षबाट हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। हाम्रो विराटनगरको पहिचानको रूपमा रहेको यो रथयात्रा आज कोशी प्रदेशको पहिचान हुँदै सिङ्गो नेपालको एउटा पहिचान बनेको छ। यस काममा लाग्नुहुने, जुट्नुहुने सम्पूर्ण विराटनगरवासी दाजुभाइ दिदीबहिनीहरू, महानगरपालिका विराटनगरप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज हामी नेपालीहरूको बीचमा विराटनगरको रथयात्राले एउटा ऐतिहासिक पहिचान बनाएको छ। करिब एक शताब्दी लामो यसको रथयात्रा आज निरन्तर ढङ्गले 58 वर्षसम्म लगातार चलिरहेको छ। यस काममा हामीले यो आर्थिक वर्षबाट, यो वर्षबाट, आजबाट हामी नयाँ रथका साथ जनताहरूका बीचमा रथयात्रा मनाइरहेका छौँ। यो रथयात्रामा सहभागी हुन पवित्र धार्मिक उद्देश्य लिएर आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सावधानी अपनाएर अगाडि बढ्नको लागि, आफ्ना बहुमूल्य सामग्रीहरूलाई जतन साथ राख्नका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो यो रथयात्रा यसपालि हामीले प्रयास गरेका थियौँ। हाम्रा मित्र राष्ट्र भारत र चीनका समेत विभिन्न सरकार।